NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार हामी दर्शक, आज हामी टिकटकको बारेमा, टिकटकले यो देशको जनताको मन जितेकै हो त। टिकटकमा व्यापार व्यवसाय चम्केको छ, धेरै मान्छेले रोजगारी पाएका छन्, मान्छेहरू उत्साहित छन् अनि युवा युवतीको चाहना टिकटक। टिकटक हाम्रो देशको लागि आर्थिक रूपमा कति सफल हो त? यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा तीनजना टिकटकधारी हुनुहुन्छ। यहाँहरू तिनजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अञ्जना केसीजी, आराम हुन्छ? ठिक छ?
हजुर।
तपाईँ कतिवटा टिकटक बनाउनुहुन्छ दिनमा?
म 5वटा 6।
5वटा 6वटा?
हजुर।
के को लागि बनाउनुहुन्छ?
म आफ्नो पर्सनल पनि हाल्छु अनि अब बिजनेसको लागि पाल्की सौभाग्यमा त 20वटा 25वटा हाल्छु।
किन हाल्नुहुन्छ त्यति धेरै?
बिजनेसको लागि, किनकि एकदमै।
बिजनेस राम्रो भइरहेछ? कति पैसा आउँछ तपाईँलाई एउटा टिकटक गर्दा? ठ्याक्क भन्नुहोस् आज।
एउटा टिकटक गर्दा भन्दा पनि मैले मन्थली लिने गरेको छु सौभाग्य भाइ पाल्कीबाट 1,10,000 लिन्छु।
1,10,000?
हजुर।
Per month?
Per month part टाइमको।
कसले दिनुहुन्छ त्यो पैसा?
हाम्रो म्यामले, एल्जा म्याम, मिना म्याम।
मिना म्यामले तपाईँलाई त्यति धेरै पैसा किन दिने?
अब केही भएर होला, अब
फाइदा भएर कि?
फाइदै भएर होला।
व्यापार घाटा छैन?
छैन।
मान्छेहरू आइरहेछन्?
आउनु भएको छ।
अंशजी आराम हुन्छ?
हजुर।
तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you so much.
कतिवटा टिकटक बनाउनुहुन्छ तपाईँ?
मेरो दिनमा चाहिँ 10-15वटा टिकटक।
10-15वटा टिकटक बनाउनुहुन्छ?
हजुर।
कति पैसा कमाउनुहुन्छ? अञ्जनाजीले भन्नुभयो म धेरै पैसा कमाउँछु, 1,10,000 कमाउनुहुन्छ अरे महिनामा। तपाईँ कति कमाउनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
मेरो भिडियोबाट चाहिँ पैसा चाहिँ हुँदैन होइन, अब भिडियो
तपाईँ भिडियोबाट पैसा कमाउनुहुन्न?
भिडियोबाट चाहिँ हाम्रो पैसा हुँदैन।
पैसा आउँदैन भिडियोबाट?
भिडियोबाट चाहिँ पैसा हुँदैन।
अञ्जनाजीले त आउँछ भन्नुभयो।
उहाँको चाहिँ अब उहाँले उहाँले कुनै
मैले मार्केटिङ गर्छु नि त।
तपाईँ मार्केटिङ गर्नुहुन्छ?
हजुर।
उहाँले चाहिँ कुनै ब्रान्डको मार्केटिङ गर्यो, मेरो चाहिँ अब गीत प्रमोसन मात्र हुन्छ, त्यति हो।
तपाईँ अञ्जनाको पसलमा जानुहुन्छ? जानु भएको छ?
होइन, म त गएको छैन।
अब जाने?
अब अवसर मिल्यो भने कुनै दिन हेरौँला।
अप्सन होइन, अब यही शनिबार 19 गते हाम्रो चाहिँ सौभाग्य बाई पाल्कीको एनिभर्सरी छ। अंशुलाई एकदम welcome छ है भाइ।
जानुहुन्छ हो?
हुन्छ, हेरौँला।
दीपिका थापाजी तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते। Thank you so much.
तपाईँ पनि टिकटक वाली होइन?
म त्यस्तो टिकटक वाली चाहिँ होइन, टिकटक पनि मैले चलाउँछु।
टिकटक वाली होइन तपाईँ?
टिकटक वाली
के वाली त तपाईँ?
म आर्टिस्ट, म कलाकार।
कलाकार हो, तर बढी टिकटक गर्ने कलाकार।
लाइक ठिकै त्यस्तो बढी पनि नभनौँ, ठिकै गर्छु म।
ठिकै, दिनमा कतिवटा टिकटक गरिन्छ?
यस्तो हुन्छ, अञ्जनाजी र मेरो चाहिँ अलिअलि लाइक म पनि हल्का मार्केटिङतिर पनि छु।
ठ्याक्कै भन्नुहोस् न मार्केट।
पहिला पहिला चाहिँ टिकटक।
तपाईँहरू दुवैजना मार्केटिङमा, अञ्जनाजी र तपाईँ कुरा मिल्यो नि त।
हजुर, हजुरले मिलाइदिनु भयो त अब के गर्ने?
त्यसो पैसा तपाईँले पनि कमाउनुहुन्छ खुब।
हजुर, तर मैले यति उति चाहिँ भन्दिनँ है, त्यो चाहिँ अलिक भन्नु।
किनभने आज भन्नुहोस्, अञ्जनाजीले घोषणा गर्नुभयो त 1,10,000 कमाउँछु भन्नुभयो उहाँले त।
उहाँले भनिसक्यो, म सबैले भन्नै पर्छ भन्ने पनि त हुँदैन नि त, केही कुराहरू म भन्न
होइन, तपाईँले आज खुलासा गर्नुहोस् न, तपाईँ कलाकार होइन, झुटो कुरा बोल्नु मिल्छ र?
यस्तो मिल्दैन होइन।
सही कुरा बोल्नुहोस्।
यस्तो हुन्छ, उहाँ अलिक मभन्दा अलिक पुरानो पनि हुनुहुन्छ नि त, सो सिनियर पनि हुनुहुन्छ मभन्दा।
पुरानो
मैले चाहिँ भर्खर भर्खर मैले चाहिँ भर्खर 2 महिना भयो स्टार्ट गरेको।
कसरी सिनियर?
सो उहाँ चाहिँ हजुर मार्केटिङ गर्न थालेको 2 मन्थ भयो।
तपाईँले 2 महिना, तपाईँले कति वर्ष भयो?
मैले त म्युजिकलीबाटै सुरु गरेको हो टिकटक चलाउनलाई, पछि 6-7 वर्ष भयो टिकटक चलाउन लागेको चाहिँ।
मिनाजीले तपाईँलाई राम्रैसँग पैसा दिएर राख्नु भएको छ।
एकदमै राम्रो। मैले सौभाग्यमा काम गर्न लागेकै 2 वर्ष भइसक्यो।
सौभाग्य काम गर्दाखेरि फाइदै फाइदा भएछ तपाईँलाई,
एकदमै फाइदा छ।
पैसै पैसा छ तपाईँसँग। टिकटक गर्दाखेरि धेरै फाइदा हुँदो रहेछ।
फाइदा मात्र होइन, त्यहाँ मैले धेरै कुराहरू पनि सिक्न पाएको छु।
के के सिक्नुभयो त्यहाँ?
अब जस्तै मलाई बाहिर आएर खुलेर बोल्न आउँथेन, कन्फिडेन्ट थिएन, अहिले चाहिँ एकदमै
ए बोल्न आउँछ अहिले, धेरै कुरा आउँछ।
बोल्न आएर त म अहिले हजुरको अगाडि छु, प्रुफ यही नै हो। अब
एउटा टिकटक बनाउनुहोस् त ल, ठ्याक्कै
मतलब
बनाउनुहोस् न, टिकटक यहीँ बनाउनुहोस्।
मलाई चाहिँ धेरै जसो दिदीबहिनीले अहिले अञ्जना केसी भन्दा पनि दर्शन दिदीबहिनी भनेर चिन्नुहुन्छ होइन। दर्शन दिदीबहिनी, मैले चाहिँ एकदम इन्डियाबाट भर्खरै आएको कुर्ता सुरुवाल लगाएको छु डिजिटल प्रिन्टमा। हजुरहरू चाहिँ यही आउने 19 गते चाहिँ हजुरहरू शनिबार चाहिँ हाम्रो सौभाग्य भाइ पाल्कीमा आउनुहोला।
अन्त पाइँदैन यो,
पाइँदैन सुरुमा त कुर्ता नयाँ नयाँ सामान पाइँदैन, यसको ग्यारेन्टी फेरि मैले नै दिन्छु।
अरू पसलमा पाइँदैन,
अब आउन सक्छ है, किनकि सुरुमा माल सामान झर्ने भनेकै सौभाग्य भाइ पाल्कीमै हो,
अन्त झर्दैन यो सामानहरू। अरू पसलले यो सामानहरू राख्न सक्दैन, सक्दैन।
झर्दैन सक्दैन।
ठ्याक्कै भन्नुहोस्
उहाँहरूले पहिला ल्याउनु भयो होला।
मैले चाहिँ जुधेको देखेको छैन, एकदमै
लाइक यस्तो हुन्छ अब उहाँहरूले ल्याउने, हजुर उहाँले ल्याउने अब हुन्छ नि सबै हामी जस्तै रेस्टुरेन्ट छुट्टा छुट्टै हुन्छ नि होइन, ल्याउने मार्केट पनि छुट्टा छुट्टै हुन्छ नि त।
दिपिकाजी, भन्नुहोस् है, सही कुरा भन्नुहोस्, तपाईँ कलाकार पनि हो।
अब उहाँहरूले अर्कै ठाउँबाट ल्याउनुहुन्छ होला, हामीले अर्कै ठाउँबाट ल्याउँछौँ होला। सो कुनै कुनै बेला कम्बाइन पनि भइदिन्छ होइन, तर मोस्टली चाहिँ छुट्टा छुट्टै ठाउँबाट ल्याउँछौँ हामीहरू चाहिँ।
तपाईँहरू दुवैजनाको संवाद सुनाउँ ल, टिकटककै बारे ल।
हजुरको मार्केटलाई कस्तो भइरहेको छ? टिकटक आइडीहरू कतिको चलिरहेको छ अहिले?
एकदमै राम्रो चलिरहेको छ। हामीले त अब मार्केटिङै टिकटकबाट गर्ने हो होइन, अब लगाएर देखायो भने मात्र अब कस्टमरहरूलाई, किनकि अहिले सोसल मिडियाको जमाना छ होइन, टक्क टिकटक हेऱ्यो, इन्स्टाग्राम हेऱ्यो, अनि नयाँ नयाँ कपडा घरमै बसेर अनलाइनबाट, अब हाम्रो त अझै अनलाइनबाटै हुन्छ कि धेरै जसो, त्यही भएर
हजुर
अनलाइन मार्फत हुन्छ है, त्यहाँ आउँदैनन् ग्राहकहरू किन्न पसलमा, पसलमा सुनसान छ।
हजुर हाम्रो त आउनुहुन्छ कस्टमर पनि एकदमै आउनुहुन्छ। नै सुनसान छैन मतलब अहिले त सोसल मिडियाको जमाना भएपछि अब इन्स्टाग्राममा मजाले हेर्नुहुन्छ नि त, टिकटकबाटै हेरेर हामीले पनि कति कपडाहरू मन पऱ्यो भने अनलाइनबाटै मगाउँछौँ नि त। त्यस्तै
अंशजी, टिकटकमा लाभै लाभ रहेछ, तपाईँ चाहिँ के हेरेर बसेको त पैसा नकमाएर?
हजुर सर। होइन, मैले चाहिँ अब टिकटक भिडियोबाट चाहिँ आउँदैन, मलाई चाहिँ लाइभ स्ट्रिमबाट चाहिँ पेमेन्टहरू हुन्छ। अनि टिकटक चाहिँ मैले मेनली चाहिँ आफ्नो गीतहरू प्रमोसन गर्नको लागि चाहिँ भिडियो बनाएर आउँछु।
तपाईँको गीत कतिवटा आएर छ अहिले?
अनि अहिले पछिल्लो गीत चाहिँ अहिले पैसा पैसा भन्ने सङ।
ठ्याक्कै पछिल्लो गीत कुन हो तपाईँको? ठ्याक्कै तपाईँको पछिल्लो गीत कुन हो? त्यो गीत गाउनुहोस् ल, पैसाको गीत गाउनुहोस्।
होइन, म गायक होइन, म मोडल हो सर।
होइन गाउनुहोस् न गीत, तपाईँले भन्नु पैसा हो,
होइन होइन, पैसा गीत मेरो आएको छ, तर त्यो गीतमा मैले मोडलिङ गरेको छु, मेरो च्यानलमा अपलोड भएको छ, तर मेरो आउँछ, तर त्यस्तो स्वर चाहिँ होइन सर, बहुत नराम्रो स्वर छ सर गीत।
तपाईँलाई गीत गाउन आउँदैन, अलिकति गाइदिनुहोस् न, के भयो? होइन पैसाको गाइदिनुहोस् न अहिले नयाँ गीत।
गाइदिनु नि त एक लाइन।
यो अब सुरुमा पैसाको अब त्यस्तो मलाई आउँदैन क्या सर,
होइन गाइदिनुहोस् न, के भयो र? गीत गाउन किन लाज मान्नुहुन्छ?
मेरो बहुत नराम्रो स्वर छ क्या सर।
होइन नराम्रो भए पनि जनताले मन परायो भने के गर्नुहोस्, गाउनुहोस् न आज।
यो कागजको ताकत कति कति, यसैले चिन्छ यसैले किन्छ, संसारमा बिक्ने जति, यति हो सर पहिलो लाइन।
तपाईँ पनि गाउनुहोस् गीत,
होइन त केटाको बोल भएको हामीले चाहिँ लाइक दुईजनाले चाहिँ गरेको भएर केटीको भइदिनु त मैले गाइदिन्थेँ।
गाउनुहोस्, केटी गाउनुहोस् नि, उहाँलाई म भन्छु के त,
केटीको छैन, यो केटाको मात्रै सङ हो। सो तपाईँले राम्रै एउटा हामीलाई दिनुभयो, हाम्रो पैसा भन्ने सङ पनि आइरहेको छ होइन, एउटा प्रमोसन पनि भयो। सो
पैसा भने सङ्घको गीत गाउनुहोस् तपाईँलाई।
पैसा भन्ने सङ चाहिँ लाइक मेल भर्जनले गाउनुभएको भएर मैले चाहिँ
होइन मेल भर्जनको गाइदिनुहोस् न, के भयो तपाईँ गाउन सक्नुहुन्न?
म केटी हो नि त, मैले गाउनु मलाई त्यस्तो लाइक मिल्दैन कि, मैले गाउनै सक्दिनँ भनौँ न।
गाउनै मिल्दैन, केटाको गीत कहिले नगाउनु तपाईँ।
त्यो लिपसिङ गरे जस्तो कहाँ हुन्छ त, हाम्रो केटीको भोइस निस्किन्छ नि, केटाको निस्किन्छ त नि। उहाँले गाइदिनु भयो भइहाल्यो नि, उहाँले गाउनु भनेको मैले गाउनु हो कि।
तपाईँहरू जोडी मिलाएको छ है,
हाम्रो रिल जोडी मिलेको छ भनौँ न, रिल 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 जोडी हो।
रेल जोडी। होइन होइन, तपाईँहरूको त प्रेम सम्बन्ध पनि छ नि त, मलाई थाहा छ।
होइन होइन त्यो त होइन एकदम
प्रेम सम्बन्ध बस्नलाई समय नै छैन क्या सर, त्यस्तो
हजुर
होइन बाहिर हल्ला चलिसक्यो क्या, अंशतिर दिपिकाजीको
हल्ला त हरेक चिजको चल्छ क्या सर।
छैन।
प्रेम सम्बन्ध झामिएको छ।
मैले गीत दिनमा 15 गीत बनाउँछु, 15 गीत को कोसँग हुन्छ, सबसँग हल्ला चल्छ नि, सबैसँग हेर्न चाहिँ मिल्दैन नि सर।
होइन स्पष्ट कुरा भन्नुहोस् न, तपाईँहरू दुवैजना एक आपसमा प्रेममा बाँधिनु भएको छ।
फेरि यस्तो हुन्छ छैन, यो कुरा क्लियर गर्न चाहन्छु।
छैन सर, त्यो त
उहाँको मोस्टली लाइक झुटो त बोल्दिनँ म, बोल्दै बोल्दिनँ होइन, सत्य कुरा बोलेको हो।
झुटो कुरा नबोल्नुहोस् है तपाईँहरू दिपिकाजी, सत्य कुरा बोल्नुहोस्।
उहाँको लाइफबाट फुर्सदै हुँदैन, कतिखेर बोल्ने।
म सर खाना राति 1 बजे खान्छु क्या, म प्रेम कुन बेला गर्ने भन्नुहोस् त?
राति 1 बजे खाना खाने मान्छे अंश वर्मा।
प्रेम गर्ने मान्छेलाई समयले छेक्दैन।
समय छैन भने त्यो प्रेम टिक्दैन के सर।
टाइम चाहिन्छ नि।
प्रेम बस्नलाई समय दिन आवश्यकता छ र त्यो समय मसँग छैन के
हामी राम्रो साथी हो, रिल जोडी हो, मन पराइदिनु भएको छ।
तपाईँहरू दुवैजना घुमेको मैले देखेको छु।
त्यो भिडियोमा देख्नुभयो होला नि, घुम्यो भने।
सर। घुमेर प्रेम बस्छ त, घुमेर मात्र प्रेम हुन्छ भन्ने छैन नि।
भन्नुहोस् त, प्रेम भनेको के हो, किन गर्नुहुन्छ तपाईँ?
त्यसको चाहिँ मलाई अनुभव छैन।
तपाईँलाई प्रेमको अनुभव छैन, अहिलेसम्म प्रेमै गर्नु भएको छैन।
छैन। प्रेम गर्छु म आफ्नो श्रीमानसँग,
अनि भन्नु त श्रीमानलाई कति प्रेम गर्नुहुन्छ?
धेरै गर्छु। अब त्यसलाई बयान गर्न आउँदैन मलाई।
बयान गर्ने आउँदैन। प्रेम विवाह हो कि माघी विवाह हो?
हाम्रो लभ म्यारेज हो।
अनि प्रेम गरेर बिहा गरेर मान्छेलाई प्रेमको फेरि आउँदैन।
प्रेम भनेको एकअर्कालाई विश्वास होइन, अब त्यही हो, त्यही नै हो, अरू त के हुने र। मैले त्यस्तो लभ गरेको होइन, मेरो ठ्याक्कै म्यारेज भइहाल्यो, त्यसको चाहिँ मलाई अलि अनुभव पनि छैन।
घुम्न त घुम्नु भयो नि विवाह अघि श्रीमानसँग,
घुमेँ बिहा भएपछि
विवाह अघि घुम्नु भएन?
घुमेन।
अहिले कति व्यस्त हुनुहुन्छ
उहाँ त एकदमै व्यस्त हुनुहुन्छ,
तपाईँ?
म झन् व्यस्त छु उहाँभन्दा पनि।
केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म अब यहीँ काममा, अब अहिले नयाँ सामानहरू पनि आइरहेको छ, अनि नयाँ सामान कुर्ता सुरुवालहरू अनि साडीहरू कटसेटहरू सबै लेडिजहरूलाई चाहिने सबै सामानहरू चाहिँ हामीमा पाइन्छ।
नयाँ सामान के के आइरहेछ? तपाईँ कहाँ युवतीहरूको लागि मात्र पाइन्छ, महिलाहरूको लागि मात्र पाइन्छ, पुरुषले सामान किन्न पाउँदैनन्।
हजुर, महिलाहरूको लागि। उहाँहरूको लागि चाहिँ अहिले राखेको छैन, अब राख्ने कुरा चाहिँ गरिरहनु भएको छ म्यामहरूले। स्पेसली चाहिँ हामीले लेडिजहरूलाई नै फोकस गरेर सबै सामान
पैसा त मालामाल कमाउनु भयो है, पसलमा पनि राम्रो व्यापार भयो होला नि।
एकदमै राम्रो भएको छ अहिलेसम्मलाई।
कति हुन्छ व्यापार दिनमा?
त्यो चाहिँ मैले हेर्दिनँ, त्यो त अब उहाँ म्यानेजरहरूलाई नै सोध्नुपर्छ। त्यो
अनि तपाईँ पसल गएर के गर्नुहुन्छ त दिनभरि?
दिनभरि भिडियो बनाउने, लाइभ बस्ने, त्यही नै हो। कपडाहरू नयाँ नयाँ देखाउने
देखाउने, कसरी देखाउनुहुन्छ?
लगाएर
सबै आफै लगाउनुहुन्छ। दिनमा कति जोर लगाउनुहुन्छ?
सबै लगाउनु। दिनमा मेरो 25-30 वटा लगाउन भ्याउँछु मैले।
25-30वटा कपडा फेर्ने,
अब धेरै सामान आयो भने त कहिलेकाहीँ 50-60 पनि हुन्छ।
50-60 जोर कपडा फेर्ने, एकजनाले दिनमा 50-60वटा कपडा लगाउने, फेरा फेरि गर्ने, भ्याउनुहुन्छ?
हुन्छ। अब सामान आएको बेलामा त हजुर लगाएको छु। कामै त्यही हो त। भ्याउँछु।
बिहान कति बजीदेखि बेलुका कति बजीसम्म काम गर्नुहुन्छ?
काममा चाहिँ म खास 3 बजीदेखि अब 3 बजीदेखि कहिले 7:30 बजीसम्म, कहिले 8 बजीसम्म चाहिँ हुन्छु म सौभाग्य पाल्कीमा।
राम्रो चल्यो है व्यापार तपाईँको,
राम्रो छ नेपालमा एकदमै राम्रो। हाम्रो अब सौभाग्य पाल्की भनेपछि नचिन्ने कोही पनि हुनुहुन्न हजुर नेपालमा चाहिँ।
नचिन्ने कोही पनि छैन, त्यति फेमस छ।
हजुर एकदमै फेमस छ।
कसरी फेमस?
अब त्यो हाम्रो सामानहरू प्रोडक्टहरू राम्रो भएर
सामान कसरी राम्रो छ भनिरहनु भएको छ तपाईँ? आधार दिनुहोस् न।
होइन, सामान राम्रो भएर त यति राम्रो व्यापार छ, यति राम्रो कस्टमरहरूले पनि अब नेपालमा मात्र होइन, नेपालदेखि बाहिरबाट पनि एकदमै राम्रो रेस्पोन्स दिनुहुन्छ।
ग्राहकहरूले के भन्छन् त्यहाँ आएर तपाईँलाई चाहिँ के भन्छन्?
मलाई के भन्ने, अब अञ्जना लगाएको राम्रो छ, अञ्जना लगाएको दिनु भन्नुहुन्छ। एक त सामान पनि फेरि म्यामहरूले सामान पनि एकदमै राम्रो लिएर आउनुहुन्छ होइन, कहीँ पनि जुत्दैन, सबैलाई भाइरल भएको कपडाहरू लाउनु पनि मन पर्दैन। हाम्रोमा चाहिँ अलिकति एक्स्ट्रा एक्स्ट्रा नै हुन्छ अनि राम्रो पनि हुन्छ।
एक्स्ट्रा। अनि कसरी एक्स्ट्रा भन्ने क्या? के आधारले एक्स्ट्रा भन्ने?
अब खै एकदमै मलाई चाहिँ खै आफ्नो पसल भएर पनि होला एकदमै राम्रो लाग्यो।
आफ्नो पसलको आफै विज्ञापन गर्नुहोस् तपाईँ,
आफ्नो त गर्नु पऱ्यो, अरूको कहाँ गर्ने त, अरूको नगर्ने।
अरूको नगर्ने। पैसा दियो भने,
जबसम्म यहाँ छु अब अरूको चाहिँ गर्दैन मैले, यही नै हो, यहीँ
अरूले धेरै पैसा दियो भने, 1,50,000 दियो भने
जाँदिनँ म।
जानुहुन्न, 2 लाख दियो भने ठ्याक्कै भन्नुहोस्।
जाँदिनँ जाँदिनँ जाँदिनँ। मलाई म्यामहरूले एकदम पाल्कीमा, एकदमै पाल्कीमै लिएर आउनुभएको हो होइन,
होइन, पाल्कीमा तपाईँले पैसा पाउन्जेल काम गर्नुहुन्छ, पैसा दिएन भने के काम गर्नुहुन्छ?
गर्छु किनकि म्यामहरूले धेरै मलाई हेल्प गर्नुभएको छ, म गर्छु। जबसम्म म्यामहरूलाई मेरो जरुरत पर्छ म हुन्छु सौभाग्य पाल्कीमा।
तपाईँको जरुरत परेन भने, आवश्यकता परेन।
परेन भने अब म्यामले भयो अञ्जना तेरो जरुरत परेन भन्यो भने हाँसी हाँसी जान्छु। मलाई त्यस्तो केही गर्नु भएन, नराम्रो भएर छुट्टिनु छैन मलाई।
उहाँहरूसँग तपाईँको यति ठुलो प्रेम केमा, किन, के कारणले?
अब म्यामहरूले कहिले पनि मलाई बोस जस्तो फिल पनि गराउनु भएको छैन, एकदमै माया गर्नुहुन्छ, एकदमै हरेक कुरामा हेल्प गर्नुहुन्छ, एकदम दिदीबहिनी जस्तै गरेर सम्झाउनुहुन्छ। मैले केही गरेँ भने यो कुरा गलत हो है, गर्नु हुँदैन है, यो कुरा यस्तो यो गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ, त्यही भएर पनि होला।
तपाईँ दुवैजना सँगै बसेर लन्च डिनर खानु भएको छ लाइफमा?
हामी दुईजनाले
छैन सर, त्यस्तो
ठ्याक्क भन्नुहोस्, नढाँटिकन भन्नुहोस्।
होइन, यस्तो हो, सुटिङको बेला त
छैन सर,
सुटिङको बेला त खानु भएको छैन उहाँले भन्नुभयो।
खाइन्छ हजुर। त्यो लन्च खाँदैमा के हुन्छ र?
अनि तपाईँ किन लजाउनुहुन्छ? प्रेम
छैन,
साथीले खानु हुँदैन र
गर्ने मान्छेले कहिल्यै पनि लजाउनु
म
लन्च? तपाईँले
हुँदैन है।
लजाउँदैन सर,
साथीसँग खानुभएको छैन र लन्च?
वर्माजी, तपाईँ लजाइरहनु भएको छ
छैन सर, म त लजाउँदैन सर।
बोल्नु न, लाइक हो भने खाएको छ नि त लन्च, के भयो त खाँदा लन्च? साथीसँग खान सकिन्छ लन्च?
होइन? दीपिका थापा तपाईँलाई मनपर्छ भने मनपर्छ भनेर भन्न सक्नुहुन्न?
होइन, मलाई मन परेको, मलाई कसै कुनै,
ठ्याक्क भन्नुहोस् न, तपाईँले प्रेम गर्दाखेरि के आपत्ति होइन?
मलाई
तपाईँलाई आपत्ति छ त?
होइन होइन, हामी प्रेमिका प्रेमी
कुनै दिन कोही
होइन,
होइन, त्यो चाहिँ होइन,
मान्छे मन परेपछि म भन्छु कि सर,
दुईजनाको बिचमा भोलि प्रेम झाँगिन पनि सक्छ, असम्भव छ, असम्भव छ।
हुँदैन, त्यो त हुँदैन, असम्भवै छ। हामी साथी हो, त्यसमै सीमित राख्छौँ हामी।
असम्भव हो क्या सर त्यो। कुनै दिन
अनि तपाईँले भनेर हुन्छ प्रेम भने कसरी असम्भव हुन्छ संसारमा, मलाई बताउनु।
अब यस्तो हुन्छ, मेरो अब अरू नै के हुनसक्छ, उहाँको अरू नै कोही हुनसक्छ, त्यही भएको छैन, मतलब हुनसक्छ, भोलिको दिनमा हुनसक्छ नि।
ए तपाईँको अर्को केटा छ होइन? ठ्याक्क भन्नुहोस् न दीपिकाजी, झुटो कुरा चाहिँ नबोल्नुहोस् है।
झुटो कुरा बोल्दै बोल्दिनँ म, हुनसक्छ भोलिको दिनमा, कसले देखेको छ?
तपाईँले के भन्नु, मेरो अरू केटा छ भन्नुभयो।
छैन, मैले त्यो बोलेकै छैन, हुनसक्छ भनेको भोलिको दिनमा।
ल तपाईँ जस्तो एउटा सम्भावनाको युवती
हजुरले रङ लिनुभयो क्या, भोलिको दिनमा अरू हुनसक्छ भन्न खोजेको। हामी छोरी मान्छे, भोलि बिहा गरेर जाने जात हो नि त।
अरू को को हुनसक्छ? तपाईँले चाहनेको त को त? जस्तो आज तपाईँले अंशजीलाई चाहनु भएन, मन परेन,
एज अ फ्रेन्ड राम्रो लाग्छ, त्यति हो, जस्ट त्यतिमै सीमित राख्छु म।
मैले विवाह गर्ने कि नगर्ने उहाँसँग?
विवाह त हाम्रो त्यो हुँदैन, हामी दुईजनाले नै लाइक
हुन्छ हुँदैन तपाईँको?
सर पटक्कै हुँदैन सर।
हुँदैन।
बाहिर तपाईँहरू दुवैजना चाहिँ विवाह गर्ने तयारी छ भनेर भनिरहेको छन् मान्छेले।
बाहिर त मिडियाले त के के भन्छ सर, मिडियालाई हेर्दै
कसले चाहिँ भन्यो?
होइन, मिडिया कुरा नगर्नुहोस्, तपाईँहरूको व्यक्तिगत कुरा सोधेको मैले।
गर्छ। बाहिर छैन के सर त्यस्तो, कहाँ हुन्छ त नि हावाकाको कुराहरू।
छैन, हाम्रो त्यस्तो,
त्यो त कुराहरू यस्तो हुन्छ सर, कुराहरू चलिरहन्छ कि, त्यो कुरामा अल्झिने होइन क्या।
हामी आफ्नो कामलाई।
त्यो कुरालाई छोडेर म लाइभतिरै छु, म टिकटकतिरै ठिक छु क्या।
टिकटकतिरै ठिक, टिकटकवालीलाई छोडिदिने।
हजुर सर।
म टिकटकवाली होइन बाई the way, म कलाकार हो। मैले लगभग 7 वर्षदेखिको म्युजिक फिल्डमा टाइम दिइरहेको छु।
तपाईँ चाहिँ टिकटकवाली हो नि होइन? तपाईँ चाहिँ
म टिकटक वाली नै हो।
मैले टिकटकको सहायता लिएको भनौँ न, म म्युजिक भिडियो गर्दै आएको भएर टिकटकको सहायता लिएको हो।
उहाँ चाहिँ मभन्दा अगाडिदेखि नै कलाकारिता क्षेत्रमा हुनुहुन्छ।
म आफूलाई कलाकार भन्न रुचाउँछु।
तपाईँ कलाकार, कतिवटा फिल्म खेल्नुभयो,
हजुर, फिल्म खेल्दैमा कलाकार हुन्छ र म्युजिक भिडियो गरेको छु मैले टन्नै
म्युजिक भिडियो कतिवटा गर्नुभयो,
गरेँ होला, लाइक 70-80वटा भइसक्यो होला। हजुरले पनि हेर्न सक्नुहुन्छ, मेरो नाम सर्च गरेर भेट्नुहुन्छ।
को कोसँग खेल्नुभयो?
उहाँसँग खेलेँ, आकाश श्रेष्ठसँग खेलेँ, विक्रम बुढाथोकी, अरू धेरै हुनुहुन्छ। अब कतिजनाको त नामै थाहा हुँदैन, नयाँ नयाँ कलाकार।
उहाँ चाहिँ मभन्दा पनि 4-5 साल अगाडि, धेरै अगाडिदेखि हुनुहुन्छ यो क्षेत्रमा म्युजिक भिडियो।
अगाडिदेखि उहाँ हुनुहुन्छ, तपाईँ आउनुभयो, तपाईँले राम्रो गर्नुभयो, उहाँलाई मन पराउनु भयो, के भयो त?
होइन, मैले मन पराएको होइन सर, मैले गीत म्युजिक भिडियो गरेको, उहाँ चाहिँ म्युजिक भिडियोमा हाम्रो जोडीलाई चाहिँ सबैले मन पराइदिनुहुन्छ टिकटकमा, मिडियामा, त्यति हो सर।
दुवैजना टिकटकमा खुब बसिन्छ,
म त बस्छु सर, म त बस्छु।
टिकटक उहाँ बस्नुहुन्छ, म लाइभ त्यति धेरै बस्दिनँ।
तपाईँ लाइफ धेरै नबस्नु।
यस्तो गीतहरू लाइक प्रमोसन गर्दाखेरि बस्छु।
फेरि उहाँको सिरियल पनि आउँछ सर, नाता भन्ने हाम्रो शिशिर भण्डारी सरसँग, उहाँ त्यसमै व्यस्त हुनुहुन्छ।
टिकटकहरू चाहिँ शिशिर भण्डारी युट्युब च्यानलमा व्यस्त छु।
चलचित्रमा पनि अभिनय गर्ने कि
अब भोलिको दिनमा राम्रो आयो भने अफर त अब आउनु त आइहाल्छ नि, तर राम्रो टिम भनेपछि पहिला पनि आउँथ्यो।
अफर आएको छ? आइरहेछ अफर हिरोनी बन्न?
अनि फिल्ममा के को लागि अफर आउँछ त? अभियसली हिरोइनीको लागि नै आउँछ नि। कस्तो कुरा गर्नुभएको, यस्तो हो क्या। म पहिला पहिला जस्तै आफू पनि एउटा कन्फिडेन्ट हुन्छ नि त, जब कि आफूसँग कन्फिडेन्ट छैन, म मुभी आउने बित्तिकै तपाईँहरूले भोलिको दिनमा हेर्दाखेरि त कस्तो एक्टिङ गरेको छ्या भन्ने नहोस् भन्ने भएको त
होइन, तपाईँ पनि टिकटक प्रयोगकर्ता,
प्रयोगकर्ता हो म, मान्छु म त्यो कुरा चाहिँ। नराम्रो त होइन नि त, रेस्पेक्ट गर्नुपर्छ टिकटकलाई।
पैसाको लागि टिकटकमा बस्ने, पैसा कमाउने
पैसाको लागि होइन, प्रमोसनको लागि। पैसा लाइभ बसेर पैसा कमाउने भन्दा पनि एउटा आफ्नो म्युजिकले, आफ्नो भिडियोलाई चाहिँ
होइन? पैसा कमाउन तपाईँलाई के को लाज? टिकटकमा बसेर पैसा कमाउँछु भन्नुहोस् न दिपिकाजी।
होइन। भोलिको दिनमा म बसौँ न लाइभ, कसैले गिफ्ट फाल्छन् भनेदेखि अब त्यो आफ्नो खुसीले दिनुहुन्छ।
अहिलेसम्म तपाईँलाई कतिले फाले गिफ्ट?
पहिला पहिला चाहिँ लाइक एक दुईचोटि बस्दाखेरि चाहिँ अब अलिअलि भएको थियो,
के के कति ठ्याक्क भन्नुहोस्।
कति भन्ने हो र त्यस्तो कुरा भन्नु अलिक अप्ठ्यारो लाग्छ कि।
होइन, भन्नुपर्छ, नायिका जस्तो मान्छेले सही कुरा बोल्नु पर्दैन।
त्यो टिकटक लाइभबाट पैसै कमाउँछु भनेर चाहिँ मैले लाइक आएको होइन। यतिकै हामी दुईजना त गीतकै प्रमोसन उहाँसँग जोडिँदाखेरि चाहिँ हामीलाई माया गर्ने फ्यानहरूले चाहिँ यतिकै गर्दाखेरि 2 लाख समथिङ कति निकालेको थिएँ मैले एक महिना जति। हामी
ए तपाईँलाई 2 लाख रुपियाँ आयो एक महिनाको, तपाईँलाई कति आयो?
पहिला 1-2 वर्ष अगाडि कुरा हो,
मलाई त सर धेरै आएको छ सर।
उहाँ त दिनकै आउँछ 2 लाख।
कति लाख?
मलाई अहिले लगभग, म टोटल भन्छु, मैले अहिले टिकटक सुरु गरेको 6 साल भयो होइन।
कति लाख अहिले टिकटकबाट कति लाख?
अब राइट now 2025सम्म मैले 10 करोड जति नै मैले कमाएको होला टिकटक।
10 करोड कमाउनु भयो।
हजुर सर,
त्यो 10 करोड कमाएर के गर्नुभयो भन्नुहोस्, के के गर्नु?
धेरै चिज गरेँ सर पहिला त मैले आफ्नो परिवारलाई आफूलाई चाहिने सामानहरू अनि आफूलाई चाहिने चिजहरूलाई चाहिँ जोडेँ। त्यसपछि 1 करोडभन्दा बढी माथि मैले समाजमा लगाएको छु क्या। यो 5 सालमा मैले 1 करोडभन्दा बढी डोनेसन गरेको छु सर।
तपाईँले टिकटकमा बसेर 10 करोड कमाउनु भयो।
हजुर,
10 करोडमा तपाईँले कति पैसा बाँड्नुभयो?
1 करोडभन्दा माथि नै होला अब एक्ज्याक्टली चाहिँ।
1 करोडभन्दा माथि बाँड्नुभयो, अरू पैसा आफै खर्च गर्नुभयो, घर जग्गा किन्नुभयो, घर कहाँ बनाउनु भयो?
हजुर सर, हजुर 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 सर। काठमाडौँमा छ एउटा घर अनि दुईवटा हाम्रो महेन्द्रनगरमा छ।
महेन्द्रनगर घर बनाउनु भयो टिकटकबाट।
हजुर सर, टिकटकबाटै छ। यस्तो टिकटक भनेको एउटा प्लेटफर्म, त्यो धेरै नराम्रो मान्छेले लिएर मात्र होइन, टिकटकलाई राम्रोसँग प्रयोग गर्यो भने धेरै राम्रो। जस्तै उहाँको ब्रान्डिङ भइरहेको छ लुगाको, त्यो भनेको नराम्रो होइन।
मार्केटिङ भइरहन्छ।
यदि टिकटक नभएको भए उहाँको 100% कस्टमरदेखि उहाँको लगभग 10% मात्र आउँथ्यो होला भने टिकटक नराम्रो होइन नि, टिकटक राम्रो हो सर। त्यसलाई प्रयोग गर्ने तरिका मैले प्रयोग गरेँ राम्रो, आफ्नो लागि, आफ्नो परिवारको लागि, समाजको लागि गरेको छु।
होइन, तपाईँले टिकटकबाट पैसा कमाउनु भयो, तपाईँ सम्पन्न बन्नुभयो।
मजाले कमाएँ म। हजुर सर, म त सिधै भन्छु, किन मैले कमाएको चिज भन्नु पऱ्यो नि। मैले टिकटकबाट 10 करोड कमाएको छु, 1 करोडभन्दा माथि डोनेसन पनि गरेको छु समाजमा।
तपाईँले कति करोड कमाउनु भयो अहिलेसम्म ठ्याक्कै?
करोड त कहाँ कमाउने हो र, मैले भने त मैले हजुरलाई 1-2 लाख त्यस्तै पहिला निकाले हो। त्यही पनि यत्तिकै 1-2 गेम हामीले खेल्दाखेरि उहाँ हाम्रो माया गर्ने फ्यानहरूले फाल्नुभयो त्यो रेस्पेक्ट क्या, त्यो लाइभ बसेर नै त्यही गरेको चाहिँ होइन। त्यही पनि राम्रै हो नि, टिकटकमा बसेर कसैले लाइक कमाउँछ भनेदेखि त्यसलाई नेगेटिभ लिनु हुँदैन क्या। उहाँहरूले कसैको घरमा गएर लुट्न जानुभएको छैन नि त, त्यो कुरालाई रेस्पेक्ट गर्नुपर्छ क्या। टिकटक अहिले यस्तो भएको छ कि पहिला बिजनेस नचल्नेहरू पनि आज टिकटकको थ्रुबाट धेरै मान्छेहरूले लाइक जागिर पाएको छ भनौँ, बिजनेसहरू राम्रो भएको छ भनौँ। सो पोजिटिभ लिनुपर्छ क्या हामीले। हाम्रो म्युजिक फिल्डदेखि लिएर हरेक फिल्डमा टिकटकले, राजनीतिमा पनि कति टिकटकले हामीले क्लिपहरू हेर्छौँ।
टिकटक बन्द गऱ्यो भने तपाईँको व्यापारै सुक्छ।
सुक्दैन सर, मेरो बिजनेस चलिरहेछ एउटा एपी इन्स्टिट्युट अफ लर्निङ मैले खोलेको छु किर्तिपुरमा।
सुक्छ, सुक्न त सुक्दैन।
मेरो बर्मा नोटबुकको आफ्नो फ्याक्ट्री छ, मेरो आफ्नो नोटबुकहरू पनि छ।
एक वर्ष त टिकटक बन्द भयो, तपाईँलाई घाटा भयो कि हो?
भएन सर, मेरो धेरै बिजनेसहरूमा पनि मैले लगानी लगाएको छु सर। मेरो आफ्नै नामको नोटबुकहरू चलिरहेछ, बर्मा नोटबुक भनेर, लगभग पहाडतिरको हरेक जिल्ला, काठमाडौँमा पनि स्टेसनरी पनि छ। भने टिकटकलाई मैले एउटा प्लेटफर्मलाई युज गरेको, त्यसलाई प्रमोसन गर्नलाई, तर एउटा बेसमेन्ट चाहिँ मैले बनाएको छु।
त्यसो तपाईँ पब्लिसिटीको लागि पैसा खर्च गर्नुहुन्छ,
सर पब्लिसिटीको लागि किन खर्च गर्ने? मैले पब्लिसिटी गर्नै पर्दैन नि सर। के चिजको लागि पब्लिसिटी गर्ने? म आफैले मान्छेले चिनिसकेँ, मेरो सामान बर्मा नोटबुक हुने बित्तिकै अंश वर्माको भनेर लिन आउँछ। मैले किन पब्लिसिटीको लागि खर्च गर्नुपर्ने? छैन नि त्यस्तो।
तपाईँलाई मान्छेले चिनिसके
चिन्नुहुन्छ, माया गर्ने पनि छन्, नराम्रो मान्ने पनि छन्।
होइन, कति प्रतिशतले चिने तपाईँलाई?
अब प्रतिशत भन्न त भएन, तर जता म जान्छु त्यहाँ तपाईँ अंश वर्मा भनेर चाहिँ त्यो चाहिँ रिस्पेक्ट हुन्छ क्या। सोसियल मिडियामा जेसुकै भन्नुहोस् होइन, कसैले नराम्रो भन्ला, तर फेस टु फेस भेट्दा एउटा सेल्फी लिन्छन् होइन, अंश वर्मा भनेर गर्छन् भने त्यो रिस्पेक्ट चाहिँ मैले पाएको छु क्या।
तपाईँलाई बाहिर घुम्न जाँदाखेरि कतिको सम्मान पाउनु भएको छ,
पाउँछु।
के भनेर,
त्यही हो अञ्जना केसी। अब यहाँ काम अहिले त त्यही हो, दर्शन दिदीबहिनी भनेरै चिन्नुहुन्छ मलाई, दर्शन गर्ने बहिनी होइन भनेर चिन्नुहुन्छ। यहाँ अझै मलाई चाहिँ प्लस पोइन्ट चाहिँ यहाँ काम गरेर चाहिँ अझै राम्रो मतलब टिकटकमा लाइभ बस्छ भनेपछि मान्छेले एकदमै नेगेटिभ पनि सोच्ने, त्यही भएर पनि मैले चाहिँ अब चाहिँ केही गर्छु है भनेर चाहिँ म ठ्याक्कै यहाँ जोइन पनि भएको हो। अहिले चाहिँ मान्छेले हेर्ने नजर पनि काम पनि गर्छ है अञ्जनाले।
अनि कसरी चिन्नुभयो त मिनाजीलाई? को माध्यमबाट, कसको माध्यमबाट? ठ्याक्क भन्नुहोस् न,
म्यामले त होइन,
बताउनुहोस् न, कहाँ भेट्नुभयो, कसरी चिन्नुभयो, चिनजान कसरी भयो,
होइन म्यामले नै कल गर्नुभएको हो मलाई, म म्यामलाई भेट्न गएको हो। त्यसपछि
तपाईँलाई फोन गर्नुभयो, के भनेर फोन गर्नु?
मतलब यसरी काम गर्ने मान्छे चाहियो, मार्केटिङ गर्ने, तिमी आऊ हेर एकचोटि भन्नुभएको थियो। मलाई मन पऱ्यो त्यहाँको सबै कुराहरू, अनि मैले काम गर्न स्टार्ट गरेँ।
जीवनमा पैसा कमाउन अरू केही गर्नु पर्दैन, टिकटक गरे पुग्छ है।
टिकटक हेरेर मात्र होइन, दुनियाँले टिकटक चलाउँछ, दुनियाँले टिकटक हेर्छ।
होइन, सबैले टिकटक चलाउँछन्, तर पैसा तपाईँले कमाउनुहुन्छ, जस्तो अंशजीले कमाउनु भयो।
जोसँग ट्यालेन्ट छ जो उसैले हो कमाउने त, सबैले कहाँ कमाउँछन् र।
सर यस्तो सबैले टिकटक कुन हिसाबले चलाए भन्नमा छ क्या। कसैले तपाईँको कसैको फोटो हालेर मजा लिनलाई चलाइरहेछन्, कसैले अरूको कुरा काट्नलाई चलाइरहेछन्, तर मैले आफ्नो ब्रान्डिङ गर्नलाई, आफ्नो सामानको ब्रान्डिङ गर्नलाई चलाइरहेको छु भने मैले कमाउँछु, अफकोर्स म कमाउँछु क्या। भोलिको दिन युट्युब कसरी चलाइरहेछन् मान्छेले होइन, मैले कसरी प्रयोग गरेको छु भन्नमा छ क्या, त्यति हो।
त्यसो भए अब अञ्जनाजीको भविष्यको यात्राको सफलताको लागि टिकटक महत्त्वपूर्ण रह्यो।
आधार बन्यो नि त टिकटक व्यापारको, व्यवसायको।
त्यही नै हो। होइन, म अब जबसम्म चाहिँ सौभाग्यमा छु तबसम्म त पैसा कमाइ नै रहन्छु नि अब टिकटक भन्दा पनि।
के भन्नुहुन्छ तपाईँ ग्राहकहरूलाई?
ग्राहकहरूलाई आफ्नो सामानको प्रमोट गर्छु, सामानहरू लैजानु, यो अब लगाउनु भयो भने राम्रो देखेछ भन्ने हो, त्यही त गर्ने हो। आफ्नो सामानको जसरी हुन्छ आफ्नो सामान बिकाउनु पर्यो, प्रमोट गर्नु पर्यो।
होइन, सामान बिकाउनको लागि टिकटक गर्ने तपाईँले त्यो सामान राम्रो छ भन्ने आधार कसरी दिन सक्नुहुन्छ?
म नै क्वालिटीकै हुन्छ, नराम्रो सामान त अहिलेसम्म हामीलाई कस्टमरहरूले त्यस्तो नराम्रो छ भनेर होइन, त्यो त हामी त 100% होइन 500% साथ नै मैले बेच्ने गर्छु।
क्वालिटीको छ भन्ने आधार? नक्कली सामानहरू पऱ्यो भने के गर्नुहुन्छ?
भिडियोमा पनि त्यही नै भन्छु। अहिलेसम्म केही पनि कम्प्लेन आएको छैन हाम्रो सौभाग्यको चाहिँ सामानहरूमा एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ।
एकदमै राम्रो हुन्छ।
हजुर पनि आउनु।
के आधारमा भनिरहनु भएको छ तपाईँ?
अब राम्रै हुन्छ, अन्त जुत्दैन, त्यही त भने मैले अघि पनि, सामान एकदमै क्वालिटीको हुन्छ, एकदमै राम्रो हुन्छ, एकदमै कम्फर्टेबल हुन्छ। हेर्नु मैले लगाएको कुर्ता पनि त्यहीँकै हो, एकदमै राम्रै छ नि। हेरेरै थाहा पाउनु होला, मेरो कुर्ता हेरेरै थाहा पाउनु होला। त्यही पनि आफ्नो सामानको नराम्रो प्रमोट त कसले गर्छ होला र, होइन र? अनि राम्रो छ अनि राम्रै भन्नु पर्यो।
दिनमा कति व्यापार हुन्छ आज खुलासा गर्न सक्नुहुन्छ?
त्यो चाहिँ मलाई थाहा हुन्न, त्यो
2-4 करोड हुन्छ महिनामा, वर्षमा कति करोड हुन्छ? 10 करोड, 20 करोड, 40 करोड, कति?
चाहिँ मलाई थाहा हुन्न। जे होस् राम्रो छ हाम्रो।
दिनमा कति? 10 लाखको व्यापार हुन्छ?
हुन्छ,
तपाईँ कहाँ कति व्यापार हुन्छ दिनमा?
मेरो त त्यस्तो बिजनेस हुन्छ भन्ने छैन टिकटकमा चाहिँ। अनि अब इन्स्टिट्युट र नोटबुकहरूको खास चाहिँ मलाई त्यो थाहा भएन।
तपाईँहरू तिनैजनालाई मेरो साझा प्रश्न छ, जहाँ जाँदै टिकटक गर्नुपर्छ, तर टिकटकले विकृति ल्यायो नि त समाजमा, त्यो कुरा मान्नुहुन्छ?
हजुर, टिकटकले मात्रै विकृति ल्याएर आएको होइन नि सर, होइन?
अब सोसल मिडियालाई अङ्कुश लगाउने आइसक्यो, सरकारले विधेयक ल्याइसक्यो, जथाभावी टिकटक गर्न नपाउने, बोल्न नपाउने। तपाईँले जसरी आज 10 करोड कमाउनु भयो नि,
यस्तो छ, त्यो जुन रुल छ नि, म आफै पनि लको विद्यार्थी, म अहिले बिएलएलबी गरिरहेको छु, त्यो फेसबुकमा पनि छ क्या। फेसबुकमा कस्तो कस्तो नराम्रो तपाईँले पोस्ट सेयर गर्यो भने त्यसमा पनि छ, युट्युबमा पनि छ। तपाईँले कसैको फेस लगाएर कसैलाई तपाईँले नराम्रो भन्न मिल्दैन, हरेक प्लेटफर्ममा छ क्या। तर तपाईँले त्यो प्लेटफर्मलाई कसरी युज गर्ने भन्ने छ। यो नियम पहिला पनि थियो क्या सर, हामीले नराम्रो भिडियो बनाउँदा टिकटकले हटाउँथ्यो, तर मैले राम्रो बनाएँ, आज म यहाँ छु, हजुरको अगाडि म बसेको छु भने हरेक प्लेटफर्म नराम्रो राम्रो दुइटै हुन्छ, तर आफूले युज गर्ने तरिकामा भर पर्छ।
त्यही नै हो।
टिकटकमा विकृति छ, विसङ्गति छ।
हजुर छ, हरेक चिजको दुई पार्ट हुन्छ, एउटा नराम्रो एउटा राम्रो। मैले चाहिँ राम्रै राम्रै तरिकाले युज गरिरहेको छु। छ टिकटकमा विकृति छ, नभएको त होइन, छ।
तपाईँको कारणले गर्दाखेरि व्यापार राम्रै भएको छ होइन मिनाजीहरूको?
मेरो कारणले भन्दा पनि त्यहाँको सामान राम्रो छ, त्यहाँ अब हाम्रो कस्टमर डिल गर्ने स्टाफहरू दिदीबहिनीहरू राम्रो हुनुहुन्छ। स्पेसली सामान राम्रो भएर त व्यापार राम्रो हुने हो।
होइन, मिना र एलिजा मिलेर तपाईँलाई राम्रो सपोर्ट गरेको छ।
एकदमै गर्नुभएको छ म्यामहरूले।
तपाईँ उहाँहरूलाई नछोड्ने, बाँचुन्जेल सँगै रहने,
मैले त छोड्दैन, म छोड्दैन भन्छु त म्यामहरूलाई।
छोड्दै नछोड्ने, त्यस्तो मोहनी लाग्यो है।
अह लाग्यो, मोहनी नै लाग्यो जस्तै गर्नुहुन्छ है मलाई। म चाहिँ एकदमै अब जबसम्म छु होइन तबसम्म म्यामहरूसँगै काम गर्न पाऊँ। अब अहिले यहाँ छु भने भोलि पर्सि म्यामहरू जहाँ हुनुहुन्छ त्यही नै म्यामको पछि पछि हिँड्न पाऊँ चाहिँ मेरो इच्छा छ।
आज हाम्रो विषय भनेको टिकटकबाट व्यापारहरू फर्स्ट आयो, त्यसमा विकृति पनि आयो होइन?
हजुर सर।
तपाईँ मान्नुहुन्छ नि दिपिकाजी?
विकृति पनि आएको छ हजुर, आएको पनि छ। अब उहाँले भने जस्तै दुईवटा पक्ष हुन्छ नि त, अब नराम्रो पनि छ राम्रो पनि छ, हामीले दुइटैलाई हेर्नुपर्छ क्या, नराम्रोलाई मात्रै हेर्ने होइन नि त। कति टिकटकले गर्दा राम्रो पनि भएको छ नि त।
होइन, टिकटकले कतिको विवाहबारी भएको छ,
हजुर फ्यामिली त्यो पनि भएको छ, धेरै कुरा भएको छ नि।
व्यापार भएको छ, प्रेम भएको छ।
हजुरले चाहिँ टिकटकलाई के के देख्नुहुन्छ, लाइक राम्रो देख्नुहुन्छ कि नराम्रो देख्नुहुन्छ?
म टिकटक गर्दै गर्दिनँ,
होइन, एउटा यसो हेर्दाखेरि चाहिँ हजुरलाई के लाग्छ?
त्यो तपाईँलाई थाहा होला, टिकटक गर्नेवालालाई थाहा होला नि त।
हामीले चलाउने मान्छे भयो नि त, हजुर दर्शक भएर चाहिँ के सोच्नुहुन्छ लाइक?
र हाम्रो ऋषि सरको र मैले एलिजा म्यामको टिकटक चाहिँ मैले हेरेको छु है सर, तपाईँले गर्नुभएको छ।
हजुर
इफ तपाईँले नगर्ने म्यामले चाहिँ गर्नुभएको छ नि, राम्रो देख्नु भएको छ।
हामीले त्यो हेरेर रमाइलो लाग्छ हामीलाई, कस्तो राम्रो जोडी भन्छौँ, त्यो टिकटक थ्रुबाट त हो नि होइन, सो त्यसलाई पोजिटिभ लिनुपर्छ क्या, नेगेटिभ मात्रै लिने होइन क्या जस्तो लाग्छ है मलाई चाहिँ।
अहिले पैसा कमाउनु टिकटक गर्नेवालाहरू तपाईँहरू
धेरै छन् कि सर,
हामी मात्र होइन, धेरै छन्
हामी होइन,
धेरै,
नेपालमा, धेरै छन्।
धेरै छन् है?
धेरै छन् हजुर।
कति छन् टिकटक गरेर पैसा कमाउने भने?
अब त्यो गनेर गनिसाध्य नै छैन क्या।
ठ्याक्कै भन्नुहोस् न।
हजारौँ होलान् सर, धेरै छन्, छन्, धेरै छन् सर।
हजारौँ छन्।
यस्तो हो, धेरैले राम्रो तरिकाले युज गरेका छन्। टिकटकबाट एउटा तपाईँहरूले न्युज राख्नु भएको थियो प्राइम टेलिभिजनले, झापाको एउटा आमाले चाहिँ अचार बेचिरहेछन्, एक्सपोर्ट गरिरहेछन् विदेशमा। If TikTok platform नभएको भए त्यो आमा त्यही गाउँमै हुनुहुन्थ्यो क्या, उहाँले देश विदेशमा कसैले चिन्थेन। आज उहाँ आमाको अचारलाई चाहिँ एक्सपोर्ट भइरहेछ, देशलाई पनि फाइदा छ यो प्लेटफर्मबाट।
टिकटकबाट व्यापार फस्टाओस् होइन, व्यवसाय राम्रोसँग चलोस्,
हजुर सर, हजुर
हजुर
त्यही होइन
हजुर,
हो त्यही नै हो, हो त्यही नै हो।
अञ्जनाजी? 19 गते के छ अरे?
हाम्रो 19 गते चाहिँ हाम्रो सौभाग्य भाइ पाल्कीको एनिभर्सरी छ। हजुरलाई पनि एकदमै मैले निम्ता गरेँ होइन, म्यामलाई लिएर आउनु होला, भाइलाई मैले भनिसकेँ।
हुन्छ म्याम, हजुर।
अनि उहाँ यहाँ मलाई हेर्नुभएको उहाँलाईहरूलाई पनि भने के अरे शनिबार चाहिँ 19 गते हाम्रो सौभाग्य भाइ पाल्कीको एनिभर्सरी छ, सबैजना आउनु होला, रमाइलो गर्नुपर्छ, खाने पिउने रमाइलो गर्ने, कपडाहरू पनि लाने, सबै गर्नुपर्छ।
के खानुहुन्छ तपाईँ
अब हजुर आउनु न, हजुरलाई पनि खिलाउँछु, मैले त खाइहाल्छु, स्पेसली गेस्टहरूको लागि, कस्टमरको लागि।
अनि के पिउनुहुन्छ तपाईँ?
पिउनु त म सबै पिउँछु,
सबै किसिमको पदार्थहरू पिउनुहुन्छ।
होइन, ग्रिन टी, कफी
तपाईँको अभिनय सफल भएको छ, जम्या छ।
हजुर, जमिरहेको छ अहिलेसम्म।
टिकटकले तपाईँलाई धेरैले चिने,
हजुर, टिकटकबाट धेरैले चिन्नुभयो भनौँ न।
तपाईँ टिकटकबाटै नायिका बन्नुभयो, चलचित्रमा आउनुभयो,
होइन होइन, त्यो चाहिँ होइन, पहिलादेखि नै थिएँ म, टिकटक त पछि आयो नि त।
उहाँ चाहिँ टिकटकभन्दा पहिल्यैदेखि नै हुनुहुन्थ्यो। मैले उहाँलाई
सो टिकटक एउटा सपोर्टर भयो मेरो लागि चाहिँ।
तपाईँलाई पनि टिकटकले चिनायो, पैसा कमाउनु भयो, सम्पन्न बन्नुभयो।
हजुर, मलाई त टिकटकबाट नै म एउटा सानो गाउँ महेन्द्रनगरदेखि आज म
त्यसमा कुनै पनि व्यक्ति टिकटकबाट अर्बपति पनि बन्न सक्छ।
जुनै पनि होइन,
त्यो त्यसमा निर्भर गर्छ क्या सर, त्यो आफूमा निर्भर गर्छ क्या।
जुनै पनि होइन,
हो,
जस्तो मार्केटिङको लागि एकदम प्लस हुने भयो क्या।
जोमा ट्यालेन्ट छ उही नै चलाउनु त सबैले चलाउँछन्।
अब हामीले के खोल्दाखेरि अब हाम्रो पनि लाइक हुन्छ नि, उहाँले भने जस्तै पाल्कीको शनिबार भन्नुभयो उहाँले होइन, त्यो त एउटा टिकटकबाट प्रमोसन गरिन्छ नि त।
हजुर,
जस्तै मैले उहाँले भन्नु म पनि मेरो प्रमोसन गरौँ न होइन, हाम्रो पनि शुभश्री कलेक्सनको चाहिँ 1 गते नयाँ ब्रान्च खुल्दैछ होइन। सो यो पनि मैले टिकटकको थ्रुबाट नै भन्छु नि त। अब बोलेर भन्दा पनि केबाट मान्छेले थाहा हुन्छ भन्दाखेरि टिकटक जे पनि होइन, बट टिकटकको थ्रुबाट नै जानिन्छ क्या।
पैसा कमाउन जे पनि गरिदिने, जे पनि भनिदिने,
अहिले त सर इन्टरभ्यू पनि टिकटकदेखि चलिरहेको छ नि।
टिकटकबाट नि अब हाम्रो कति क्लिप त टिकटकमै हालिदिन्छन्
अब यहाँ नेपालमा चल्ने टिभी इन्टरभ्यूहरू च्यानलले क्लिपमा टिकटकमा हालिरहेको छ, किन हालिरहेको छ? भ्यू जाओस्, इङ्गेजमेन्ट जाओस्, मान्छे धेरैले हालिरहेको हुन्छ, धेरै सबैले हालिरहेको हुन्छ नि।
कसले हालेछ?
सरको पनि त म्याक्सिमम् भाइरल भइरहेको
म्याक्सिमम्
धेरै नै हामीले नि,
हुन्छ त।
सरको चाहिँ मभन्दा बढी आइरहेको हुन्छ होइन टिकटक। अब अरू अरू क्लिपहरू किन एउटा इङ्गेजमेन्ट आओस्, मान्छेले हेरोस्, राम्रो पक्षलाई मान्छेले चिन्नु पनि पर्छ होइन। हजुरले गरेको सोसियल वर्कहरूदेखि लिएर एभ्रिथिङ हामी हेरिरहेको हुन्छौँ, तर हामी युट्युबमा गएर कहिले पनि हेर्न भ्याएनौँ क्या सर, तर त्यो चिज हामीले टिकटकमा हेरिरहेको हुन्छौँ।
जस्तै समाचारहरू पनि हामीले टिकटकबाट देखिरहेको हुन्छौँ नि त।
हजुर, भने अहिले राम्रो छ सर यो प्लेटफर्म, नराम्रो भन्न मिल्दैन, आफूमा निर्भर गर्छ।
Thank you so much तिनैजनालाई कार्यक्रममा आइदिनु भयो। नमस्कार।
Thank you so much.